नमस्कार साथीहरू, आजको भिडियोमा तपाईलाई स्वागत छ। अनि आजको भिडियोमा चाहिँ 2079 सालमा खरिदार तह अथवा राजपत्र अनङ्कित द्वितीय श्रेणीमा सोधिएका प्रश्नहरूको सोलुसन सहितको भिडियो रहेको छ। ढिला नगरी भिडियोलाई सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, ध्रुव ताराको उचाइ नाप्ने यन्त्र के हो? यसको सही उत्तर रहेको छ सेक्सटेन्ट। यसमा चाहिँ बी क्रोनोमिटर भनेको चाहिँ यो समयको सम्बन्धी रहेको छ। थर्मोमिटर भनेको चाहिँ तापक्रम नाप्ने यन्त्र रहेको छ भनेपछि सिस्मोग्राफ भनेको भूकम्पको तीव्रता नाप्ने यन्त्र रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, कुन ग्रहलाई रातो ग्रह भनी चिनिन्छ भनेको छ। यसमा चाहिँ यसको सही उत्तर रहेको छ मङ्गल। 3 नम्बरमा रहेको छ, जोडा मिलाउनुहोस् भनेको छ। भोल्गा चाहिँ युरोप महादेशमा पर्दछ, नाइल चाहिँ अफ्रिका महादेशमा पर्दछ, अमेजन चाहिँ दक्षिण अमेरिकामा पर्दछ भनेपछि याङ्से भनेपछि एसियामा पर्दछ। यसको सही उत्तर रहेको छ बी रहेको छ। त्यसै गरी 4 नम्बरमा रहेको छ, निम्न कथनहरू मनन गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यसमा कुनै स्थानको अक्षांशलाई त्यस स्थानको समयको सूचक मानिन्छ भनेको चाहिँ यो गलत रहेको छ। अक्षांशलाई नभएर देशान्तर हो। यसको चाहिँ कुनै स्थानको देशान्तरलाई त्यस स्थानको तापक्रमको सूचक मानिन्छ भनेपछि यो पनि गलत रहेको छ। यसको चाहिँ अक्षांश हुन्छ, अक्षांशबाट चाहिँ हामीले तापक्रम थाहा पाउन सक्छौँ। त्यसै गरी 5 नम्बरमा रहेको छ, कागबेनी कुन नदीको किनारमा अवस्थित छ भनेको छ। यो चाहिँ कालीगण्डकी नदीको किनारमा रहेको छ, मुस्ताङमा रहेको छ है त। 6 नम्बरमा रहेको छ, नेपालमा मात्र पाइने माछा कुन हो? यसको सही उत्तर रहेको छ रोहु। त्यसै गरी 7 नम्बरमा रहेको छ, किराँत शासनपछि नेपालमा कुन वंशको राजाहरूको शासन रहन गयो? यसको सही उत्तर रहेको छ लिच्छवी वंशी। प्रश्न नम्बर 8 रहेको छ, देवथलको युद्धमा वीरगति प्राप्त गरेका सरदार भक्ति थापा गोर्खाली सेनामा आउनु पूर्व कुन राज्यका फौजी अफिसर थिए भनेको छ। यसको चाहिँ सही उत्तर लमजुङ रहेको छ। 9मा रहेको छ, राजा त्रिभुवनको शासनकालमा निम्नमध्ये प्रधानमन्त्री नहुने व्यक्ति को हुन् भनेको छ। यसमा चाहिँ देव शमशेर सही उत्तर रहेको छ। 10मा रहेको छ, विश्व इतिहासमा गौरवमय क्रान्तिको नामले चिनिने क्रान्ति कुन हो? यसको सही उत्तर रहेको छ बेलायतको गौरवमय क्रान्ति। प्रश्न नम्बर 11मा रहेको छ, दिएका सूची अध्ययन गरी रुजु गर्नुहोस् भनेको छ। यो चेक गर्ने भनेको छ। रुजु गर्दा चाहिँ यसमा यो रिसोर्सेस र यसमा चाहिँ काठमाडौँ पछि फुल स्टप लागेको छ। सो दुईवटा यो महलमा चाहिँ त्रुटि देखिएको छ। सो प्रश्न बी अप्सन करेक्ट रहेको छ। 12 नम्बरमा रहेको छ, निम्नलिखित 4 लहरका शब्दहरू अवलोकन गर्नुहोस्। प्रत्येक लहरमा एउटै शब्दहरू विभिन्न क्रममा समावेश गरिएका छन्। एक लहरमा मात्र सबै शब्दहरू सही रूपमा लेखिएका छन्। तलका 4 लाइनहरूका शब्दहरूको तुलना गर्नुहोस् र कुन लहरमा सबै शब्दहरू सही छन् निर्धारण गर्नुहोस् भनेको छ। यसमा चाहिँ डिक्सनरीमा हामीले हेर्दा चाहिँ कसरी त्यो अल्फाबेटिकल अर्डरमा लेखिएको हुन्छ नि, सो त्यो क्रम मिलाएर लेख भनेको। यसमा चाहिँ त्यसमा चाहिँ टेम्परामेन्ट फर्स्टमा हुन्छ, त्यसपछि टेम्परेट, त्यसरी टेम्परेचर, टेम्पोररी हुन्छ। किनभने यसमा चाहिँ टिएमपिइआरएसम्म सेम टु सेम छ अनि एम अगाडि आउँछ नि त। हो त्यसरी चाहिँ जस डिक्सनरीमा कसरी लेखेको हुन्छ त्यसरी नै क्रम मिलाउने भनेको छ। त्यसपछि 13मा रहेको छ, सही ढाँचा चयन गर्नुहोस् भनेको छ।
यसमा चाहिँ कस्तो छ भनेपछि एउटा सर्कलको माथिपट्टि क्याप लागेको छ भनेपछि त्यसपछि चाहिँ यो दुईवटा डट आउँछ। त्यसरी नै यो डायगोनली यसरी काटेको छ भनेपछि त्यसको ठ्याक्कै अपोजिट तरिकाले यसरी काटेको छ। यसमा नि तलतिर क्याप छ भनेपछि त्यसमा फेरि पोइन्टर दुईवटा आयो। फेरि यसमा चाहिँ यसरी काटेको छ भने त्यसको अपोजिट यसरी काटेको छ भनेपछि यसमा चाहिँ यो यता र यता के हुन्छ भनेको छ। अनि यो चाहिँ यसरी काटेको छ, क्वेसनमा यस्तो छ भनेपछि यसमा तपाईँ देख्न सक्नुहुन्छ यो र यो सेम टु सेम छ भनेपछि यो र यो पनि सेम टु सेम हुन्छ। अथवा हामीले थाहा पनि पाउन सक्छौँ माथितिर ग्याप छ भने दुईवटा माथितिर डट हुन्छ। यसको अपोजिट हेर्नु पनि हामीले यस्तो हुन्छ भनेपछि यो र यो भएको अप्सनहरू के छ त्यो चाहिँ राइट आन्सर हुन्छ।
प्रश्न नम्बर 14 रहेको छ, दिएको क्रम हेर्नुहोस् र त्यसपछि के आउँछ रोज्नुहोस् भनेको छ।
यसमा चाहिँ कस्तो रहेको छ भनेपछि यो 21 21 एक एक पछि एक एक स्टेप पछि रहेको छ नि त। 21 21 21 21 यो जस्ताको त्यसै छ हो। यो चाहिँ एक स्टेप पछि एक स्टेप पछि एक स्टेप पछि यो चाहिँ रिलेसन रहेको छ। 9मा 2 जोड्यो भने 11 हुन्छ, 11मा 2 जोड्यो भने 13 हुन्छ, त्यसरी नै 13मा 2 जोड्यो भने 15 हुन्छ भनेपछि यसको आन्सर 15 हुन्छ।
15 नम्बरमा रहेको छ, कुन चाहिँ अन्यभन्दा फरक छ भनेको छ। यसमा चाहिँ आलु चाहिँ अरूभन्दा फरक हुन्छ, किनभने यो टमाटर, बैगन र काँक्रो चाहिँ जमिनको सतहभन्दा माथि फल्ने भएको कारणले। 16 नम्बरमा रहेको छ, तल दिएका चित्रहरू समूहमध्ये कुन चाहिँ फरक छ भनेको छ।
अथवा नमिल्ने कुन छ भनेको यसमा एउटा यसमा फर्स्टमा ए नम्बरमा हेर्न सक्नुहुन्छ 3वटा रेखाबाट त्रिभुज बन्छ, त्यसरी नै 5वटा रेखाबाट पञ्चभुज बन्छ भनेपछि 4वटा रेखाबाट चतुर्भुज अथवा यो वर्ग देखाएको छ भनेपछि यसमा चाहिँ डी नम्बरमा चाहिँ 5वटा रेखाएको छ, तर यसमा चाहिँ हेक्सागोनल अथवा यो 6वटा रेखाहरूबाट बन्ने त्रिभुज सरी स्ट्रक्चर देखाएको छ। 17 नम्बरमा रहेको छ तल दिएका जोडा जस्तै सबमा समानता कुन हो भनेको छ। यसमा चाहिँ जस्तै अँध्यारोको बत्ती भए जस्तै तिर्खाको चाहिँ पानी हुन्छ। यसमा चाहिँ 18 नम्बरमा रहेको छ चित्र आई र आइआईमा सम्बन्ध जस्तै चित्र आइआइआई र आइबीको सम्बन्ध देखाउनुहोस् भनेको छ। यसमा चाहिँ 2 पछि 2 4 देखाएको छ, 2 4 देखाएको छ भनेपछि 2 4 को बिचमा 3 हुन्छ नि त। सो I र आइआई बिच चाहिँ बिचको नम्बर छ यसमा। त्यसरी नै आइआइआई र आइबीको बिचमा पनि त्यसमा चाहिँ आइआइआईको फर्स्टमा चाहिँ 3वटा डट देखाएको छ, त्यसरी नै अब आइबीमा चाहिँ 4वटा डट हुनु पर्यो। सो अप्सन नम्बर एमा चाहिँ 4वटा डट रहेको छ। 19 नम्बरमा रहेको छ लोकसेवा आयोगले विज्ञापन प्रकाशन गरेका निम्न सेवा समूहहरू ध्यानपूर्वक अवलोकन गर्नुहोस् र त्यसपछि सोधिएका प्रश्नको सही उत्तर दिनुहोस् भनेछ। यसमा चाहिँ यो अल्फाबेटिकल अर्डरमा लेख भनेको छ। यसमा पनि त्यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ आ आउने भएको कारणले 3 नम्बर, त्यसपछि इन्जिनियरिङ सेवा आउने भएको कारणले 5 नम्बरको, त्यसरी नै 2 नम्बरमा चाहिँ कृषि सेवा आउने चाहिँ क अगाडि आउँछ, त्यसरी नै 4 नम्बरको वन सेवा, त्यसरी विविध सेवा, त्यसरी नै शिक्षा सेवा र स्वास्थ्य सेवा यसरी क्रममा हुन्छ। अनि त्यसपछि यसमा पनि घट्दो क्रममा अङ्कहरू मिलाउनुहोस् भनेको छ। सबैभन्दा ठुलो अङ्क चाहिँ 8,76,534, त्यसरी नै 8,76,453, 8,75,643 र 8,67,435 सँगै 8,65,347 हुन्छ। यो घट्दो क्रममा देखाउनुहोस् भनेको। यसमा चाहिँ प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धमा चाहिँ प्रधानमन्त्री र सेना प्रमुख को थियो भनेको छ। प्रथम विश्वयुद्धमा चाहिँ सेनाको प्रमुख बबर शमशेर थिए, त्यसरी नै प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर थिए। त्यसरी नै दोस्रो विश्वयुद्धमा चाहिँ सेनाको नेतृत्व चाहिँ बहादुर शमशेरले गरेका थिए भनेपछि प्रधानमन्त्री चाहिँ जुद्ध शमशेर थिए। सी नम्बरको करेक्ट हुन्छ। त्यसरी नै फ्रान्सेली राज्य क्रान्तिको समयमा फ्रान्सको संसदलाई के भनिन्थ्यो रहेको छ। यसमा चाहिँ स्टेट जेनरल भनिन्थ्यो। सो सी नम्बरको करेक्ट रहेको छ। नेपालको कुल कतिवटा वडाहरू रहेका छन्? नेपालमा चाहिँ 6743वटा वडाहरू रहेका छन्। पञ्चैबाजामा चाहिँ कुन पर्दैन भनेको छ 24 नम्बरमा। यसमा चाहिँ मादल पर्दैन। त्यसरी नै 25 नम्बरमा चाहिँ 15 योजनामा चाहिँ आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको छ भनेको छ। यसमा चाहिँ 10.3% रहेको छ। 26 नम्बरमा नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो भनेको छ। यसमा चाहिँ बालाजु औद्योगिक क्षेत्र रहेको छ। 27 नम्बरमा चाहिँ यसमा चाहिँ निम्न कथनहरूमध्ये ठिक बेठिक के हुन् छुट्याउनुहोस् भनेको छ। यसमा चाहिँ सुरक्षित छापाखाना सम्बन्धी विषय सङ्घ र प्रदेशको साझा अधिकारको सूची अन्तर्गत पर्दछ भनेको छ। यो चाहिँ गलत रहेको छ। यो चाहिँ सङ्घको अधिकार, सङ्घको एकल अधिकारभित्र पर्दछ। त्यसरी नै प्रदेशको अधिकारको सूची चाहिँ नेपालको संविधानको अनुसूची 7 मा व्यवस्था गरिएको छ भनेको छ। यो पनि रङ रहेको छ। यो चाहिँ अनुसूची 6 मा व्यवस्था गरिएको छ। 7 मा चाहिँ प्रदेश सङ्घ र प्रदेशको साझा अधिकारको सूची हो होइन त। त्यसरी नै 28 नम्बरमा रहेको छ नेपालको संविधान बमोजिम नेपालको निशान छापमा कुन रङको प्रयोग हुन्छ भनेको छ। यसमा चाहिँ नेपाल सरकारबाट निर्धारित रङको चाहिँ प्रयोग गरिन्छ भनेको छ, हुन्छ यसको चाहिँ राइट आन्सर। 29 नम्बरमा रहेको छ पहिलो आविष्कार भएदेखि पछि आविष्कार भएको वर्षका आधारमा क्रम मिलाउँदा कुन निम्न आविष्कारको क्रम कस्तो हुन्छ भनेको छ। यसमा चाहिँ फर्स्टमा सलाई आविष्कार भयो, त्यसरी नै रेडियो आविष्कार भयो, त्यसरी नै आइभीमा चाहिँ हवाई जहाजको आविष्कार भयो, सँगै टेलिभिजनको त्यसपछि आविष्कार भएको हो। यसमा चाहिँ रेडियोको आविष्कार गर्ने हामीलाई थाहा छ मार्कोनी, त्यसरी नै टेलिभिजनको चाहिँ जेएल बेड हो। हवाई जहाजको चाहिँ राइट ब्रदर्सहरूले आविष्कार गरेका हुन्। टेलिफोनको आविष्कार चाहिँ अलेक्जेन्डर ग्राम बेलले गरेका हुन्। त्यसरी नै 31 नम्बरको रहेको छ। यसमा चाहिँ के भनेको छ भनेपछि भीबाट बी स्थानतर्फ गयो भनेपछि भीदेखि तपाईँले देख्न सक्नुहुन्छ यो भीबाट चाहिँ बीतिर गयो भनेपछि दुई स्थान माथि गयो भनेपछि भीबाट वाइमा गयो। त्यसरी नै अर्को स्थान भनेपछि फेरि दुई स्थान के गयो, बायाँतिर गयो भनेको छ। त्यसरी नै एसमा गयो, फेरि एक स्थान माथि गयो भनेको छ होइन। त्यसपछि एमा आयो, त्यसपछि हामी एचमा पुग्नलाई कति स्थान पार गर्नुपर्छ भनेपछि एचमा पुग्नको लागि हामीले 3 स्थान पार गर्नुपर्छ, किनभने युबी 5 भनेपछि 3वटा स्थानहरू पार गऱ्यो भने हामी एचमा पुग्न सक्दछौँ भनेको यसमा चाहिँ सिम्पल लजिक रहेको छ।
33 नम्बरमा रहेको छ, यदि तपाईँ 50 देखि माथि 100सम्म सबै अङ्कहरू लेख्नुहुन्छ भने कति पटक 3 लेख्नुहुन्छ भनेको छ। यसमा चाहिँ 53, 63, 73, 83 र 93 नै हुन्छ। सो 5वटा चाहिँ हामी 3 अङ्क लेख्छौँ।
यसमा चाहिँ के भनेको छ भनेपछि A is to B equals to 2:5 भनेको छ, B is to C equals to 15:7 भनेको छ। भनेपछि ए र बीको रेसियो चाहिँ कति छ, 2 र 2:5 छ भनेपछि A is to B is to C हामीले पत्ता लगाउनु पर्ने छ। 2 र 5 छ। त्यस्तै बी is to C कति छ, 15:7 7 छ। भनेपछि हामीले यसलाई 3ले मल्टिप्लाई गरिदियो भने कति हुन्छ, 6 हुन्छ। अनि त्यसरी नै 5लाई पनि 3ले मल्टिप्लाई गऱ्यो भने 15 हुन्छ। अनि यो चाहिँ जस्ताको त्यस्तै 7 भयो भनेपछि हामीले ए यदि 6 छ भनेपछि बी कति हुने भयो, 15 हुने भयो। अनि सी यदि बी 15 भयो भने सी कति छ, बी 15 भयो भने सी त 7 हुन्छ नि त, 7 आफै भइहाल्छ। भनेपछि 6:15:7 यो आन्सर चाहिँ करेक्ट हुन्छ।
यदि प्रब्लमको कोड RBPEOML छ भनेपछि इन्सपायरको कोड के हुन्छ भनेको छ। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पी चाहिँ थर्ड पोजिसनमा गएर राखिएको छ, त्यसै आरलाई चाहिँ फर्स्ट पोजिसनमा लिएर राखेको छ, त्यसरी नै ओलाई चाहिँ पाँचौँ पोजिसनमा लिएर राखिएको छ, बीलाई चाहिँ सेकेन्ड पोजिसनमा लिएर राखेको छ। हो, यसरी नै चाहिँ हामीले सेकेन्ड पोजिसनलाई फर्स्टमा राख्नुपर्छ भनेपछि एनबाट स्टार्ट हुनुपर्ने हो। र डी अप्सनमा चाहिँ एनबाट स्टार्ट छ, सो डी अप्सन करेक्ट हुन्छ। यसमा 36 नम्बरमा चाहिँ के भनेको छ भनेपछि जेब्रालाई चाहिँ 26 5 2 18 1 लेखिन्छ भनेपछि कोब्रालाई कसरी लेखिन्छ भनेको छ। यो चाहिँ नम्बरहरू जस्तै जेड चाहिँ 26 नम्बरमा पर्छ, त्यसरी नै ई चाहिँ 5 नम्बरमा पर्छ, यसरी नै लेखिएको। त्यसरी नै यता चाहिँ कोब्रालाई चाहिँ कोब्रा सी चाहिँ 3 नम्बरमा पर्छ, ओ चाहिँ 15 नम्बरमा पर्छ, बीलाई चाहिँ बी चाहिँ 2 नम्बरमा पर्छ, आर चाहिँ 18 नम्बरमा पर्छ, त्यसरी नै ए चाहिँ 1 नम्बरमा पर्छ। प्रश्न नम्बर 37 रहेको छ, तलको चित्रमा अधिकतम कतिवटा त्रिभुजहरू छन् भनेको छ।
यसमा चाहिँ 1 2 3 4 त्रिभुज भयो, अनि यो चाहिँ 5 6, अनि यो चाहिँ 7 र यो चाहिँ 8 त्रिभुज भयो भनेपछि 9 10 11 12 भनेपछि यसमा चाहिँ 12वटा त्रिभुज हुन्छ।
38 नम्बरमा रहेको छ, एक घनका मोहडाहरूमा फरक फरक रङ लगाइएको छ, यसका विभिन्न अवस्थाहरूको तल देखाइएको छ भनेको छ। भन्नाले यसमा चाहिँ पिङ्कको अपोजिटमा कुन कलर हुन्छ भनेको छ। त्यसरी नै पिङ्कको अपोजिटमा हामीले देख्न सक्छौँ, लास्टको फिगरमा हेरौँ त, पिङ्कको यताउता चाहिँ ब्लू र पर्पल छ भनेपछि ब्लू र पर्पल परेन भनेपछि थर्ड फिगरमा चाहिँ फेरि ग्रिन छ भनेपछि अब हाम्रो चाहिँ ब्लू ग्रिन र पर्पल परेन भनेपछि येल्लो पर्ने भयो। 39 नम्बरमा रहेको छ।
यसमा चाहिँ एउटा व्यक्ति कमलले चाहिँ 6 बज्दाखेरि चाहिँ यो पश्चिम दिशामा हुन्छ भनेपछि यसको चाहिँ एन्टी क्लकवाइज 90 डिग्री घुम्यो भनेपछि घडी चाहिँ यसरी घुम्छ। अब त्यसरी एन्टी क्लकवाइज भनेपछि यतातिर गयो भनेपछि यसमा यो साउथमा आयो। त्यसपछि फेरि ऊ चाहिँ 9 बज्दा चाहिँ कति 9 बज्यो भने चाहिँ यदि कुन दिशामा हुन्छ भनेपछि यो चाहिँ उत्तरमा कसरी हुन्छ भनेपछि 6 बज्यो, अब 6 त एन्टी क्लकवाइज घुम्दैन नि त घडी, क्लकवाइज घुम्नु पऱ्यो भने यताबाट घुम्छ। अब त्यसपछि 6 बजी 3 घन्टा यता आयो भने चाहिँ 9 हुन्छ भनेपछि 9 यता भनेपछि यस चाहिँ उत्तर हुन्छ।
40 रहेको छ।
यसमा चाहिँ के भनेको छ भनेपछि पीदेखि क्यूसम्मको क्यू चाहिँ पीदेखि क्यू चाहिँ कस्तो दिशामा छ, दक्षिण पश्चिममा छ र यसको दूरी कति छ, 45 मिटर छ भनेको छ। भनेपछि पीदेखि एस चाहिँ के छ, दक्षिण दिशामा छ र कति मिटर छ, 36 मिटर छ भनेको छ। अनि पीदेखि आर चाहिँ कति डिस्टेन्समा छ, 45 मिटर अनि दक्षिण पूर्वीमा छ भनेपछि दक्षिण पूर्वी यता हुन्छ। पीदेखि आर यो पनि 45 मिटर छ भनेपछि यो चाहिँ तिनै एउटै रेखामा पर्छ भनेपछि क्यूदेखि आरसम्मको दूरी कति होला भनेको छ। भनेपछि यसमा चाहिँ यो पी भनेपछि हामीलाई थाहा छ के छ, B square equals to H square minus P square भन्ने पाइथागोरसको थ्योरम थाहा छ हामीलाई। भनेपछि बी स्क्वायर भनेको के छ, बी स्क्वायर भनेको क्यूदेखि एससम्मको दूरी हो भनेपछि क्युएसको square equals to H square भनेको के छ, 45को स्क्वायर माइनस 36को स्क्वायर भनेपछि यसको कति आउँछ, यसको आन्सर भनेपछि 729 आउँछ। यो भनेको चाहिँ यसको स्क्वायर यदि क्युएस निकाल्नु पऱ्यो भने यसको आन्सर चाहिँ 27 हुन्छ भनेपछि 27 हुन्छ, यसको 27 यसको 27 भनेपछि 27 27 54 हुन्छ।
प्रश्न नम्बर 41 रहेको छ, नेपालमा कोरोना भ्याक्सिन लगाउन कहिलेबाट सुरु गरिएको हो? यसको सही उत्तर रहेको छ 27 जनवरी 2021 रहेको छ। 42 नम्बरमा रहेको छ, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो भनेको छ। यसमा चाहिँ कुसुन्डा थियो, अब चाहिँ नुराङ आइसकेको छ, 36 जना मान्छे रहेका छन्। प्रश्न नम्बर 43 रहेको छ, राष्ट्रिय जैविक विविधता वर्ष कहिले मनाइएको थियो भनेको छ। यसको सही उत्तर रहेको छ सन् 2010मा। प्रश्न नम्बर 44मा रहेको छ, निम्नलिखित कथनहरू विचार गर्नुहोस् भनेको छ। यसमा चाहिँ रेस्पिरेसन अथवा श्वास प्रश्वास क्रियाले चाहिँ कार्बन डाइअक्साइड बढाउँछ कार्बन साइकलमा भनेको छ। यो सही रहेको छ। भनेपछि आइआईमा चाहिँ कुनै पनि अर्ग्यानिक म्याटरहरू कुहिँदा चाहिँ कार्बन डाइअक्साइड बढ्छ भनेको छ, यो पनि सही रहेको छ। त्यसै गरी फोटोसिन्थेसिसमा चाहिँ कार्बन डाइअक्साइड बढ्छ भनेको छ, यसमा चाहिँ घट्छ। त्यसैले चाहिँ आइआइआई बाहेक आई र आइआई सही रहेको छ। 45मा रहेको छ, तलका मध्ये युरोपेली सङ्घको संस्थापक सदस्य राष्ट्र कुन होइन भनेको छ। यसमा चाहिँ डेनमार्क होइन, अरू तीनवटा चाहिँ हो। प्रश्न नम्बर 46मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको स्थापना कुन सम्मेलनले गरेको हो? यो चाहिँ सान फ्रान्सिस्को सम्मेलनले गरेको हो। प्रश्न नम्बर 47मा रहेको छ, आसियानको पहिलो शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? यो चाहिँ 1976मा बालीमा, इन्डोनेसियाको बालीमा भएको थियो। 48मा रहेको छ, निम्नलिखित कथनहरू विचार गर्नुहोस् भनेको छ। यसमा चाहिँ नेपाल सरकारले विक्रम सम्वत 2079 असार 6 गते जय पृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूतिमा समावेश गर्ने निर्णय गरेसँगै राष्ट्रिय विभूतिहरूको सङ्ख्या 18 पुगेको छ, यो सही रहेको छ। जय पृथ्वीबहादुर सिंहको जन्म विक्रम सम्वत 1934 भदौ 5 गते बझाङ र मृत्यु विक्रम सम्वत 1997 असोज 1 गते भारतको बेङ्गलोरमा भएको थियो भनेको छ। यसमा चाहिँ जन्म चाहिँ 1934 भदौ 7 गते हो। सो यो आइआई गलत रहेको छ। आइआइआईमा रहेको छ, जय पृथ्वीबहादुर सिंहले लेखेको अक्षराङ्क शिक्षा नामक पुस्तक नेपाली भाषाको पहिलो पाठ्यपुस्तक मानिन्छ भनेपछि यो चाहिँ सही रहेको छ। आई र आइआई सही रहेको छ। 49मा रहेको छ, सन् 2020-21 का लागि भारतको केएलएफ बुक अवार्ड्स प्राप्त गर्ने नेपाली को हुन् भनेको छ। यसमा चाहिँ बसन्त चौधरी रहेको छ। 50मा रहेको छ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा निम्नलिखित कथनहरू विचार गर्नुहोस्। आईमा रहेको छ, विक्रम सम्वत 2007 सालमा नेपालको चारवटा देशहरूसँग मात्र दौत्य सम्बन्ध कायम भएको थियो भनेको छ। यसमा चाहिँ सही रहेको छ। यो आइआईमा चाहिँ विक्रम सम्वत 2012 सालमा नेपालको चीनसँग दौत्य सम्बन्ध कायम थियो भनेपछि यो चाहिँ चीनसँग चाहिँ 1955मा भएको हो, यो चाहिँ 2012मा पर्दैन, यो चाहिँ गलत रहेको छ। आइआइआईमा चाहिँ हालसम्म नेपालसँग द्विपक्षीय सम्बन्ध कायम भएको सबैभन्दा पछिल्लो राष्ट्र ट्रिनिडाड र टोबागो गणतन्त्र हो भनेको छ। यसमा चाहिँ पहिला थियो होला, अहिले चाहिँ मार्सल आइल्यान्ड पनि भएर 181वटा दौत्य सम्बन्ध भएको राष्ट्र भइसकेको छ। सो अहिलेको लागि चाहिँ आई, तत्काल अवस्थाको लागि आई ठिक हुन्छ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईँलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्नुहोला। धन्यवाद।